हेलो नमस्ते नमस्कार, हजुरहरूलाई स्वागत छ क्रिक नेपाल 01 च्यानलमा। आज चाहिँ हामी नेपाल U19 र बङ्गलादेश U19 गेमको बारेमा अलिकति चर्चा गर्न चाहन्छौँ। त्यो गेम नेपालको लागि एकदम नै ऐतिहासिक गेम थियो, किनभने यो डेब्युट थियो U19 world कपको लागि। नेपाल वुमेन U19 को लागि पहिलोपल्ट वर्ल्ड कप नेपालको U19 महिला टिमले चाहिँ खेल्दै थियो र सो गेममा नेपालले हार बेहोर्नु परेको छ। नेपालको पहिलो गेम चाहिँ बङ्गलादेश U19सँग थियो र पहिलो गेममै नेपालको एकदम नै लजास्पद हार भन्न सकिन्छ, किनभने जम्मा 53 रनको लक्ष्य प्रस्तुत गरेको थियो नेपालमा र सो गेममा चाहिँ नेपालको एकदम नै फितलो ब्याटिङ नै भन्नुपर्छ र बलिङ पनि त्यस्तै भएको छ, किनभने बलिङ गर्दाखेरि पनि नेपालले 40 बल फ्याँक्न बाँकी छँदै बङ्गलादेशले टार्गेट चेज गरेको छ। बङ्गलादेशले जम्मा 13.2 ओभरमा टार्गेट चेज गरेको छ र बङ्गलादेशले टार्गेट चेज गर्दाखेरि जम्मा 5 विकेट गुमाएको छ र उसको 40 बल अझ खेल्न बाँकी नै थियो। र सो गेमको विस्तृत जानकारी चाहिँ यस्तो रहेको छ। यो गेमको लागि म्यान अफ the match चाहिँ चनातुल मौवा बङ्गलादेश U19 टिमको 2 विकेट 11 रन दिएर लिनुभएको थियो र उहाँ नै म्यान अफ the match हुनुभएको छ। र यो गेममा चाहिँ नेपालले को तर्फबाट कसले कति रन बनाए, नेपालको तर्फबाट ओपनिङमा चाहिँ पहिलो विकेट चाँडै गए पनि त्यसपछि जुन ओपनिङ गर्न आएका थिए साना प्रवीणले एकदमै राम्रो खेल्नु भएको थियो र उहाँले 32 बलमा 19 रन, यो T20 20 ओभरको गेम भए पनि डट खाए पनि अलिकति नेपालको स्थितिमा त्यस्तै हुन्छ र 32 बलमा जम्मा 19 रन बनाए पनि कुनै चौका कुनै छक्का थिएन, तर अरू कुनै खेलाडीले साथ दिन सक्नु भएन, किनभने सावित्री धामीले 6 बलमा 1 रन, पूजा महतो क्याप्टेन, र यो पनि नेपालको हारको एकदमै ठुलो कारण रहेको छ, किनभने पूजा महतो नेपालको सबसे भरपर्दो खेलाडी छ, हजुरहरूले थाहा छ, शतक प्रहार गरेको खेलाडी हो र उहाँ क्याप्टेन पनि हुनुहुन्छ नेपाल U19 टिमको र उहाँ रन आउट हुनुभएको छ आजको गेममा। सो रन आउट हुँदाखेरि 18 बलमा 2 रन, उहाँ भर्खरै सेट हुनुभएको थियो, किनभने 18 बल खेलिसक्नु भएको थियो र अब चाहिँ उहाँले छक्का चौका प्रहार गर्ने टाइम आइरहेको थियो र त्यो समयमा गलत टाइममा चाहिँ नेपालको क्याप्टेन रन आउट हुन पुगेको छ 18 बलमा 2 रन। त्यसपछि सोनी पाखरिनले चाहिँ 7 बलमा 0 रन, खाता नखोल्दै पेभिलियन फर्किनु परेको थियो र किरण कुमारले पनि 3 बलमा 1 रन, सिमाना केसीले 16 बलमा 10 रन सेट हुनुभएको थियो, राम्रो रन बनाइरहनु भएको थियो, एक चौका पनि प्रहार गरिसक्नु भएको थियो र त्यो हुँदा हुँदै उहाँ ठ्याक्कै त्यति बेला नै जब सेट हुनुभएको थियो रन आउट हुनुभएको छ। 16 बलमा 10 रन बनाएपछि सेट हुनुभएको थियो र ठ्याक्कै त्यही समयमा रन आउट हुनुभएको छ र त्यो रन आउटले पनि नेपाललाई एकदम नै अलिकति खराब स्थितिमा पुर्यायो। सो नेपालको दुई प्रमुख त नभनौँ, मेन प्रमुख क्याप्टेन रन आउट र त्यसपछि अर्का सेट ब्याट्सम्यान पनि चाँडै रन आउट हुनु भनेको नेपालको लागि एकदम नै खराब खेल हुन पुग्यो नेपालको लागि। र त्यसपछि आएका Alish Yadav wicket keeper batsman 5 बलमा 4 रन र एक चौका प्रहार गरिसक्नु भएको थियो, एकदम आक्रामक देखिरहनु भएको थियो र उहाँ पनि रन आउट भएको छ। सो नेपालको लागि आजको गेममा I think यसरी खेल्यो भने चाहिँ कुनै पनि स्थितिमा नेपालले यो लेभलमा प्रतिस्पर्धा गर्न सक्छ भन्ने हामी विश्वास गर्न सक्दैनौँ, किनभने रन आउट भनेको नेपालको I think यसमा यो धेरै नै सिम्पल कुरा पनि हो र धेरै नै कम्प्लिकेटेड कुरा हो, किनभने रन आउट भनेको एकदम सिम्पल हो र गाह्रो पनि छ। किनभने रन आउट भयो भने एउटा विकेट आउट हुन्छ, क्याच आउट हुन्छ, अर्कै कुनै आउट भयो भने त्यो ब्याट्सम्यानको फल्ट हुन्छ, बलर दामी बल फालेको हुन्छ। तर यसमा रन आउट हुनु भनेको एकदम नै यो खराब छ। यो कोच स्टाफ्स जुन हुनुहुन्छ कोचिङ स्टाफमा उहाँहरूले चाहिँ ध्यान दिनुपर्छ। त्यसपछि आएका त्रिसाना विश्वकर्मा 11 बलमा 3 रन, उहाँ पनि आउट हुनुहुन्थ्यो र अर्को अनु काद्यात 2 बलमा 0 रन, उहाँ पनि रन आउट हुनुभएको छ। र त्यसपछि आएका रचना चौधरी 7 बलमा 3 रन, उहाँ पनि रन आउट हुनुभएको छ। सो 5जना खेलाडी 10जना 10 विकेट हुन्छ, 5जना खेलाडी रन आउट हुनुभएको छ। यो हिसाबले तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो मतलब नेपालले गलत गेम खेलेको छ। नेपालको यो डेब्युट गेम थियो, कुनै पनि हिसाबले 5बाट रन आउट, 10 खेलाडीमा 5 रन आउट भनेको एकदम I think यो एकदम नै यस बारेमा धेरै नै चर्चा हुनुपर्छ र कोचिङ स्टाफले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ र खेलाडीहरूले पनि जिम्मेवारी लिनुपर्छ। टोटल नेपालले 52 रन बनाएको थियो, 18.2 ओभर, पुरै ओभर पनि नेपालले खेलेको छ। सो नेपालले एक्स्ट्रा चाहिँ 4 रन पाएको थियो। सो नेपालले जम्मा 49 रन बनाएको छ र 4 रन एक्स्ट्रा, 49 पनि होइन 48, किनभने 52 रन जम्मा नेपालले बनाएको थियो। र नेपालको ओपनिङमा आएका सना प्रवीणले एक्लैले 19 रन। सो तपाईँहरू आफै क्यालकुलेट गर्न सक्नुहुन्छ अरू खेलाडीले कति रन बनाएको छ। फल अफ विकेट 3 रन हुँदा पहिलो विकेट गएको थियो, त्यसपछि 13 रन हुँदा दोस्रो विकेट गएको थियो, त्यसपछि 18 रन हुँदा तेस्रो गएको थियो, 21 रन हुँदा चौथो गएको थियो, 30 रन हुँदा पाँचौँ गएको थियो, 36 रन हुँदा 6 विकेट, 41 रन हुँदा 7 विकेट, 42 रन हुँदा 8 विकेट, 44 रन हुँदा 9 विकेट र 52 रन हुँदा 10 विकेट।
सो नेपालले यहाँ हेर्ने हो भने कुनै पनि पार्टनरसिप गर्न सकेको छैन। 10-15 रनभन्दा धेरै पार्टनरसिप कुनै पनि विकेटको लागि हुन सकेको छैन र नेपालको हारको कारण I think main कारण नै रनआउट भएको छ। नेपालको जति पनि प्रमुख खेलाडीहरू हुनुहुन्छ आज ब्याटिङ गर्ने, प्रायः सबै रनआउट नै हुनुभएको छ। र त्यसपछि तपाईँ हेर्ने हो भने उताको बलिङतर्फ चाहिँ बङ्गलादेशका निशिता अख्तर निशीले 4 ओभरमा 1 मेडेन 13 रन दिएर 1 विकेट, फेमोन्डिया चोयाले 4 ओभरमा 7 रन 1 विकेट, अनिसा अख्तरले 3.2 ओभरमा 6 रन 1 विकेट, जनातुल मौवाले 4 ओभरमा 11 रन दिएर 2 विकेट र उहाँले नै म्यान अफ the match पाउनु भएको छ र उहाँकै 4 ओभरमा 11 रन, त्यो चाहिँ नेपालले खेल्न एकदमै गाह्रो भएको थियो। र नेपालले मेन कारण आफै कारणले हारेको छ भन्न मिल्छ, किनभने 5 रन आउट भनेको सानोतिनो कुरा होइन एउटा गेममा। र त्यसपछि उताबाट ब्याटिङ गर्न आएका बङ्गलादेशका सौम्या अख्तरले 3 बलमा 4 रन चौका प्रहार गर्नुभएको थियो। तर नेपालको एकदमै नेपालले सुरुमै झट्का दिएको थियो, पहिलो विकेट चाहिँ त्यतिमै लिनुभएको थियो। र त्यसपछि आएका सेकेन्ड ओपनिङ ब्याट्सम्यान, दुईजना ओपनिङ ब्याट्सम्यानले चाँडै फर्काएको थियो नेपालले। 3 बलमा 1 रन बनाउँदै फमिन्डा चोयालाई चाहिँ आउट गरेका थिए। त्यसपछि आएका Jauriya Ferdous wicket keeper batsman, उहाँ रन आउट हुनुभएको थियो 4 बलमा 2 रन। त्यसपछि सादिया इस्लाम 24 बलमा 16 रन, यो नै नेपालको हारको एउटा अर्को कारण हुनसक्छ। उहाँले चाहिँ एकदम राम्रो खेल्नुभयो, तर उहाँलाई आउट गर्न पूजा महतोको बलिङ राम्रो थियो र उहाँले नै आउट गर्नुभएको छ। त्यसपछि सौम्या अख्तरले 24 बलमा 12 रन, उहाँलाई सिमाना केसीले आउट गर्नुभएको छ। आफिया असीमाले 13 बलमा 9 रन not out र जनातुल मौवाले 9 बलमा 5 रन 1 चौकाको मद्दतले not out. नेपालले चाहिँ एक्स्ट्रा 4 रन दिएको थियो। र यस्तै अब 13.2 ओभरमा जम्मा अब बङ्गलादेश युनाइटेडले चाहिँ टार्गेट चेज गरेको छ। र नेपालको तर्फबाट बलिङमा हेर्ने भने रचना चौधरीले 3.2 ओभरमा 16 रन दिएर 1 विकेट, रिया शर्माले 3 ओभरमा 10 रन दिएर 1 विकेट, सिमाना केसीले 3 ओभरमा 1 मेडेन राख्दै 10 रन दिएर 1 विकेट, पूजा महतोले 3 ओभरमा 11 रन दिएर 1 विकेट र अनु कद्यातले 1 ओभरमा 6 रन दिएर कुनै पनि विकेट लिन सक्नु भएन। सो नेपालको चाहिँ अब आउने गेमहरूमा चाहिँ कमब्याक गर्नुपर्ने हुन्छ र नेपालको आउने गेम 20 जनवरीमा रहेको छ, Nepal U19 versus Scotland U19 र त्यसपछि जनवरी 22मा Nepal U19 versus Australia U19 रहेको छ। र यो दुई गेममा नेपालले पक्कै पनि एउटा गेम त कुनै पनि हालतमा जित्नै पर्ने हुन्छ। एउटा गेमले पनि मात्र हुँदैन, तर एटलिस्ट पनि एउटा गेम जित्नै पर्ने हुन्छ। So let's hope for the best. के हुन्छ हजुरहरू पक्कै पनि कमेन्ट गर्नुहोला नेपालको हारको कारण के रह्यो त आजको गेममा, किनभने 5 रन आउट I think मेरो विचारमा मेन कारण त्यही नै रह्यो। सो पक्कै पनि लाइक गर्नुहोला र सब्सक्राइब गर्नुहोला, कमी कमजोरी के छ भन्नुहोला। Thank you very much.